पड्किनलाई तयार भएर आएका छन्। दमन नगरे हुन्छ, यिनको दम छ भने चाहिँ दमन गर्ने, तर परिस्थितिलाई फरक अवस्थामा लैजाने हो भने दमन नगर्दा हुन्छ। हामीलाई अहिले जसरी दमन गरिएको छ, हामी अन्तिम तयारीमा छौँ भन्ने कुराको संकेत हो यो।
दलितका भोट किन्न पाइँदैन, दलितका भोट खोज्न पाइँदैन, यस्तो सरकार चाहिँदैन। सबै दलित एकता।
उहाँले बोल्नुहुन्न, सरकारले बोल्दैन, राज्य सत्ता त अब कहिलेसम्म हो उहाँ किन बोल्नु? यो त राज्य सत्ता हो, राज्य सत्ता कसरी बोल्छ? यो त राज्य हो, सरकार हो, सत्ता हो। सरकारहरू हिँडिरहने हो भने मैले फेरि पनि भने यो त टेलर मात्रै हो, यो टेलर मात्रै हो। दम छ भने गोली चलाउने, लट्ठी चलाउने होइन, मुख चलाउने होइन। दम छ यहाँ सामन्तीहरूसँग भने तिम्रो छातीमा दम छ, रमेश लेखकको छातीमा दम छ भने, केपी ओलीको छातीमा दम छ भने दलितको छातीमा गोली चलाएर देखाउने सामन्ती। आज तिमी सामन्तीहरूले बनाएका यस्ता नि*षेधित क्षेत्र, आज तिमीले बनाएका यस्ता नि*षेधित क्षेत्र आज लात हानेर गएका छौ। हिजोसम्म बात गर्ने दलितहरू आज लात हानेर गएका छन्। भोलि तिम्रो छातीमा बुट बर्साउनु पर्ने अवस्था हुन सक्छ। दलितहरूको नाममा राजनीति गरेर, दलितहरूको भोट लगेर, दलितहरूलाई लुटेर, दलितहरूलाई चुसेर आज संसदमा जहाँ दलितको आवाज उठाउनु पर्थ्यो त्यहाँ पनि दलितलाई जान नदिएर नि*षेधित क्षेत्र बनाइन्छ भने एक दिन सामन्तीहरूलाई घरबाट फुटेर घिसारेर ल्याएर हान्नुपर्ने अवस्था आउन सक्छ। यो कुरामा प्रत्येक दलितहरूलाई सचेत रहन म यहाँबाट हार्दिक अपिल गर्न चाहन्छु। आज हामीले सामान्य एउटा मात्रै झल्को मात्रै दिएका छौँ। यी सामन्तीहरू यो कुराबाट सचेत रहेनन् भने दलितहरू हतियारसहित आउन तयार छन्, दलितहरू बम लिएर आउन तयार छन्, दलितहरू हतियार लिएर आउन तयार छन्। मैले यति कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। हिजो जे भयो, हिजो सिराहामा दलितहरूको बस्तीमाथि जसरी डोजर चलेको छ, एक दिन सामन्तीहरूको टाउकोमाथि पनि डोजर चलाउनु पर्ने बेला आउन सक्छ। दलितहरू आफ्नो आत्मसम्मानको लडाईँमा मर्न र मार्न तयार भएर आएका छन्। म यो कुरा यहाँबाट सबै दलितहरूलाई सन्देश दिन चाहन्छु। अब दलितहरू उठ्नुपर्ने बेला भएको छ, जुट्नुपर्ने बेला भएको छ। मैले फेरि पनि भने, प्रहरीका साथीहरूले हिजो पञ्चायतको प्रहरीले जस्तो भएर हामीमाथि बल प्रयोग गर्ने होइन, जनताको प्रहरीले, लोकतन्त्रको प्रहरीले। मैले फेरि पनि भने, प्रहरी नेपाली जनताको प्रहरी हो, हाम्रा भाइहरूको प्रहरी, हाम्रा भाइहरू बसेको संगठनले, हाम्रा दिदीबहिनी बसेको संगठनले, नेपालको प्रहरीले बुझ्नुपर्छ। नेपाल।